संसारमा विभिन्न किसिमका मानिसहरू हुन्छन् भन्ने कुरा कसैको लागि पनि नौलो नहुन सक्छ। यस्ता व्यक्तिहरूको बाहुल्य र पहुँच कुनै पनि समाजमा हुन्छ। कतिले त जीवनमा उनीहरूको बुहारतन भोगेको, पीडा र प्रताडना पाएको पनि अनुभवले गर्दा मैले परपीडानन्द शब्द उच्चारण गर्न नपाउँदै त्यसबारे केही न केही अन्दाज गरिसकेको पनि हुन सक्छ। त्यस्ता व्यक्तिबाट पाएको कष्ट र कहरलाई मनमा नै सम्झिसकेको पनि हुन सक्छ। मैले पनि जीवनका यी ओकाली ओह्रालीहरूमा त्यस्ता कतिपय व्यक्तिहरूलाई देखेको, भेटेको र सुनेकोले पनि यो शब्दले सम्बोधित चरित्रको व्यक्ति भन्ना साथै आँखाभरि दृश्यपटलमा सरर दृश्यहरू एकपछि अर्को गर्दै आइरहेको महसुस गर्दछु। यसैले हुन सक्छ त्यसबारेमा लेख्ने बोल्ने अधिकार पनि भएको जस्तो अनुभव हुन्छ। अरूलाई दुःख दिन पाउँदा, अरूको हानि हुँदा, अरूलाई दुःख पर्दा यस्ता व्यक्तिहरू भित्रभित्र बहुतै रमाएका हुन्छन्, चाहे बाहिरी रूपमा देखावटी सद्भाव किन नराखुन्। यस्ता व्यक्तिहरू बाहिरिया हुन्छन्, आफ्ना परिवारमा त्यसो गर्दैनन् भन्ने छैन, किनभने यो त एक किसिमको आदत हो, मनोविकृति हो। बढ्दै गएपछि फोबिया बन्न बेर लाग्दैन। बानीले इष्टमित्र, पारिवारिक सदस्य, नातागोता भन्दैन। यो त झन् डरलाग्दो र घातक बन्न पुग्छ आफ्नो परिवेशमा, किनभने त्यसले प्रयोग खोजिरहेको हुन्छ क्षण क्षणमा। यो व्यक्तिमा मात्र सीमित छ कि के होला भन्ने सोधाइमा त्यसो होइन, यो व्यक्ति, सङ्घ संस्था, राष्ट्र राष्ट्र बीच पनि हुन्छ। इतिहासका पानाहरूमा यस्तै कति घटनाहरू छन् जसमध्ये कतिसँग तपाईँहरू परिचित भएको पनि हुन सक्नुहुन्छ। आजको समाज यस्तै देखावटी, बनावटी र मिलावटीले भ्रमित छ भन्दा अत्युक्ति ठहर्दैन। कतिपय अवस्थामा मानव हुनुको अर्थै पनि नबुझेर छताछुल्ल भइदिन्छौँ र रूप देखाउन पुग्छौँ करिब करिब पशुताको। कहिलेकाहीँ हैरान हुन्छु म कि यस्तो स्वरूप सहसा मानिसले कसरी देखाउन सकेको होला भनेर। जीवनलाई सूक्ष्मता साथ नहेर्नेहरूका लागि त त्यो मलाई लाग्छ दैनन्दिनी व्यवहार हो, वा भनौँ त्यसरी हेर्नुपर्ने कुनै अर्थ छैन, निरर्थकै भनिदिउँ न। तर जीवन साँचो अर्थमा के यति मात्र हो र? खानु, लाउनु, सम्पत्ति आर्जन गर्नु, मोजमजा गर्नु, सन्तान जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु मात्र मानिसको काम हो र? तपाईँलाई के लाग्छ? म त त्यति मात्रलाई जीवन मान्दिनँ। त्यति काम त सृष्टिका सबैले आआफ्नो ढङ्गले गरिरहेका छैनन् र? जन्मेपछि ती कुराहरू कुनै न कुनै ढङ्गले पुरा हुन्छन्। यो अलग कुरा हो कि कहीँ प्राकृतिक प्रकोप, कहीँ राजनैतिक द्वन्द्वको अवस्थामा विकृत अवस्थाको सिर्जना भएको बखत स्थिति फरक हुन सक्ने कुरा बेग्लै हो। अझ त्यस्तो अवस्था किन निम्त्याउँछौँ भन्नेतिर सबैले सोच्नुपर्ने होइन र? त्यसलाई त मानिसकै कमजोरी भन्नुपर्छ। सृष्टिमा कसैको स्वार्थको खिचातानीमा पर्नु नपर्ने हो भने प्राकृतिक रूपबाट नै सबैलाई यथेष्ट वस्तुको उपलब्धता छ। स्थिति अहिले कहाँ त्यो छ र? जसको शक्ति उसको भक्ति, अझ त्यसलाई अर्को रूपमा भन्ने हो भने जसको शक्ति उसको सम्पत्तिको अवस्था के मैले मात्र देखेको हुँ र? सबैको आँखा सामुन्ने पारदर्शी रूपमा छर्लङ्ग छ भन्छु म। यस किसिमको परिदृश्यलाई चुपचाप सहनुलाई सहिष्णुता भन्न मिल्दैन। सृष्टि र मानवताकै लागि घातक हुने परिस्थितिलाई पनि थाहा नपाए जस्तो गरेर सहनु वा दर्शक बन्नु बेइमानी हुन्छ। मत्स्य न्याय कहाँ विलुप्त भइसकेको छ र? कुरा परपीडनानन्दको गर्दै थिएँ, अलि अन्तैतिर बहन थाले कि जस्तो लाग्यो। यस्ता व्यक्तिको स्वभाव गजबको हुन्छ। शब्द शब्दले तीर मार्छन्, व्यङ्ग हान्छन्। त्यसो गर्न पाएनन् भने उनीहरूलाई संवादको रमाइलै हुन्न। शब्द र वाक्यमा गोली बारुदको भन्दा बढी मार हुन्छ, तर उनीहरू महसुस गर्नै सक्दैनन्। त्यो छुटेपछि सुन्ने व्यक्तिलाई कस्तो घात पर्छ भन्ने कुरा। हृदय छिया छिया पर्छ त्यस्तो कटुता र घोचपेचले। त्यस्तैमा खुसी मनाउँछन् उनीहरू। कस्तो गजब छ। मानौ परपीडा नै उनीहरूको जीवनको उद्देश्य हो। यो कुरालाई जानेर मात्र हुँदैन, कतै मबाट पनि कसैलाई यस्तै त परिरहेको छैन भन्ने सजगता आउन सक्यो र त्यस्तो बानीबाट आफूलाई मुक्ति दिलाउन सक्यौँ भने जीवनमा रूपान्तरणको यात्राको पथिक बन्ने सौभाग्य भेटिन्छ।
परपीडाको पनि हद हुन्छ, तर यस्ता व्यक्तिहरूमा त्यही नै आत्मसन्तुष्टिको पराकाष्ठा हुन्छ। सुखानुभूतिको झल्को पाउँछन् रे, नत्र कसैलाई गोलीले भुट्दा, करुणाविहीन बनेर प्रताडना दिँदा हृदय कहाँ हुन्छ जस्तो लाग्ने कटु घटनाहरू किन दोहोरिन्छन् तेहरिन्छन् जस्तो लाग्दैन तपाईँलाई? कसलाई दोष दिने? व्यक्ति, समाज कसलाई भन्ने? आत्मदाह भन्ने नयाँ शब्दले आफैलाई मात्र पीडा दिन खोजिएको हो कि भने पनि त्यसभित्र अझ खतरनाक प्रवृत्ति लुकेको छ। त्यो हो अरूलाई बढीभन्दा बढी परपीडा दिने। आफू मरेर भए पनि अरूलाई परपीडा दिने, के यो सोच्न सकिने विषय हो? तर यस्ता भयानक डरलाग्दा घटनाहरू कहीँ न कहीँ घटित भइरहेका छन् आज विश्वमा। निराकरणको उपायतिर को लाग्ने? लाग्न त सबै लाग्नुपर्ने हो, तर आफूमै त्यो घटित नभइकन त्यसको दुखाइ र पीडाको अनुभूति नहुने गजबको संवेदनहीन मानव संस्कारको बढोत्तरीले आउँदा दिनहरूमा कहाँसम्मको निष्कृष्टताको पीडा बेहोर्नुपर्ने हो, त्यसलाई झझल्काइरहेको अनुभव भइरहेछ। आज यहाँ छ, भोलि त्यहाँ नहोला भन्ने छैन। यो त बढ्दै जाने मानसिक रोग समानको गलत मनोवृत्तिको दुर्दान्त व्यथा हो। परपीडनानन्दलाई आफ्नै घरको चार पर्खालमा पनि कोही पस्ला भन्ने डर हुन्छ र चारैतर्फ करेन्ट छोड्न पनि पछि पर्दैनन्। पर्खालको टाउकोमा रहेको देख्दै डरलाग्दा ती वस्तुले जतिसुकै घरको भव्यतालाई कुण्ठित तुल्याओस्, नाना थरी काँचका टुक्रा र चुच्चे किला गाड्न पछि पर्दैनन्। त्यसले कसैलाई दुःख पुर्याउँछ भन्ने थाहा छ, तर त्यही पीडा पाएको हेर्न उनीहरू तयार छन्। चोरको डरले त्यसो गरेको हो भने समाजमा चोरै नआउने अवस्थाको सिर्जना गर्नपट्टि पो ध्यान जानुपर्ने होइन र? बदमास, फटाहा, लुटाहा चोर नभएपछि के को बार भन्देश? यो कुनै कसैको कल्पना होइन। सम्भव छ यस्तो परिवर्तन ल्याउन मात्र तपाईँ एउटाले सुरु गर्नुपर्ने हुन्छ। तयार हुनुहोस्, लाग्नुहोस्, तपाईँको खाँचो समाजलाई छ। म अहिले पनि सम्झन्छु त्यस्ता घटनाहरू जो केटाकेटी अवस्थामा गाउँघर सहर बजारमा ज्यादातर हुन्थे र त्यही आज पनि रमिताको रूपमा मानौ त्यो रमाइलो घटना हो भन्ने सम्झी हेर्ने मानिसको भिड देख्छु। म मात्र भन्दिनँ, तपाईँहरूले पनि देख्नुभएको होला, बीचमा कुनै जनावरलाई राखी धारिलो हतियारले मार्न कोही खुँडा खुकुरी वा हतियार उठाइरहेको होस् र त्यो मानौ कुनै रमाइलो छेड हो भन्ने सम्झी लहरै मानिसहरू मज्जा लिइरहेका दृश्य देख्दा योभन्दा परपीडानन्दको अरू कुनै कुरा बताइरहनु पर्ला र जस्तो लाग्छ। बिचरो खोरमा बसेको सुँगुर बङ्गुरलाई भालाले घोची घोची मारेको र त्यसकै मासु एकछिनपछि खान तमतयार भएका मानिसको भिड देख्दा मानवता कहाँ हरायो भन्ने लाग्दैन भने तपाईँमा पनि परपीडनानन्दको शेष कतै बाँकी छ भनेर सम्झे हुन्छ। अझ देवी देवताको नाउँमा प्रत्येक दिन मारिने हजारौँ लाखौँ पशु प्राणीको क्रन्दन, रुवाई र पीडालाई मेरो आफ्नै पीडा हो भन्ने अनुभूति नआउन्जेल तपाईँ जतिसुकै धर्मको विषयमा प्रवचन गर्नुहोस्, जतिसुकै शास्त्रको नाउँमा त्यसलाई खारस्त पार्नुहोस्, त्यसको कुनै औचित्य छैन। सुगा रटाइले के हुन्छ? आचरणमा जबसम्म असल आनीबानीलाई आत्मसात गर्न सकिन्न तबसम्म त्यसको कुनै अर्थ रहन्न भन्ने कुरा घाम जत्तिकै टटकारो छ भन्ने मलाई लाग्छ। यस्तै किसिमका अनेक तौर तरिका तपाईँ हाम्रा संस्कृतिका नाउँमा अबोध पशुपन्छीले पाइराखेको तर्फ चुपचाप लागिरहनु मनुष्यतामाथि नै कलङ्क हो भन्ने सम्झनुहुन्न? या यही हो पुरुषार्थ भन्ने ठान्ने जमातबाट मनुष्यता जिउँदो रहला भन्ने ठान्नुहुन्छ? यस्तै प्रवृत्तिले समाजलाई विकृतिग्रस्त तुल्याउने हुन्। आफूमा दया, माया, करुणा, अहिंसाको केही लेस मात्र पनि भाव अन्तर्हृदयमा छ भन्ने लाग्छ भने मानिसको यस प्रकारको नग्न नृत्यप्रति सहमति दर्शाउन्जेल मनुष्यताको स्तरमा वृद्धि होला भन्ने ठान्नु गलत हुनेछ। अहिलेसम्म बिग्रेको यसैले हो। बिना आचरणको शिक्षा, दीक्षा, सिकाइ र दर्शनको करामत हो आजको विश्वको ध्वंसात्मक स्वरूप। मानिसको विकृत स्वभाव, नकारात्मक चिन्तन। यदि विश्वमा सकारात्मक चिन्तन, असल स्वभावको गुणले हरेक व्यक्ति व्यक्तिमा लहलेस गराउने चाहना राख्ने हो भने चुट्कीको भरमा सम्भव छ सबैको चाहना र दृढ अठोट हुने हो भने। तर जसरी चलेको छ चल्दै जान्छ भन्ने नेतृत्वकर्ताहरूको भित्री आशय र स्वार्थपूर्ण उपयोगवादी आदर्शको कारण विश्वले ताडना र प्रताडना बेहोर्नु परेको छ। संस्कृति र सभ्यताको नाउँमा यस्तै प्रवृत्तिलाई बढावा दिएको अवस्थाले परपीडामा कतै मजा आएको अनुभव त तपाईँ गर्दै हुनुहुन्न? विचार गर्नुहोस्। यदि यसो हो भने त्यस्ता कुप्रवृत्तिलाई जरैसहित हटाउन लागिएन भने पछिका अनेकौं पुस्ता यस्ता मनोविकृतिबाट प्रताडित हुनुपर्ने अवस्था आउँछ भन्ने कुरालाई बुझी छानी छानी त्यसलाई हटाउनुतिर ध्यान दृष्टि दिनु समयको माग भइसकेको छ भन्ने कुराप्रति कति सहमति हुनुहुन्छ मलाई थाहा छैन। तर असत्य, अनाचार र दुष्कर्मलाई प्रेरणा र प्रोत्साहन दिनुहुन्न भन्नेतिर तपाईँ हुनुहुन्छ भनेदेखि परपीडानन्दमा यही कुराहरूको केही न केही सम्मिश्रण छ भन्ने कुरा थाहा पाइसकेपछि त्यसको निवृत्तितिर जरुर ध्यान जाला र त्यसमा विमति आज भए पनि कुनै न कुनै दिन यसमा सहमति खोज्न लालायित हुने अवस्थाको सिर्जना हुनेछ भन्नेमा म सोह्रै आना आश्वस्त छु, किनकि यो समग्रमा अबको शताब्दीको आवाज र चाहना हुनेछ।